भन न। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आजको दिनदेखि चाहिँ मेरो नानीको चाहिँ स्कुल फर्स्ट डे। योपालिदेखि चाहिँ क्लास 10 को नाना है, नाना सिनियर नानाहरू हेर्नुहोस् यहाँ कति। उसको फर्स्ट डेमा चाहिँ एकदम नराम्रो दुःख लाग्यो। उसको साथीको फादर चाहिँ खस्नु भएछ, त्यसले गर्दाखेरि एकदम उसको मुड खराब भइरहेको छ। सो आजदेखि चाहिँ म चाहिँ घरमा एक्लै हुन्छु, मेरो भिडियो सुट गरिदिने मान्छे पनि हुँदैन, भारी बोकिदिने मान्छे पनि हुँदैन। आज चाहिँ म चाहिँ के गर्छु भने यहाँनिर किचनमा भाँडाकुँडाहरू डल्लै धोएर एरेन्ज गर्नुपर्ने छ नि त, त्यसले गर्दाखेरि आज दिनभरिको काम चाहिँ मेरो यहाँ किचनभित्र छ। फाल्टो कामहरू चाहिँ सकिसक्यो। सो I'm so happy, किनभने मेरो तलको रुमहरू चाहिँ एकदम क्लियर भइसकिसक्यो, बाल्कोनी साल्कोनीहरू पनि सबै एकदम रेडी भइसकिसक्यो। अब यो किचन क्लिन गर्ने, त्यसको बादमा यो रुम क्लियर मतलब कलर गर्ने होइन दोकानको, त्यहाँबाट चाहिँ हामी पनि दोकान स्टार्ट गर्ने भनेर सोचेको साथीहरू। साथीहरू मैले अघि भिडियो चाहिँ गर्नु पाएन होइन, किनभने आज त नानी थिएन नि त भिडियो गरिदिने। अनि किचनको लुक चाहिँ यस्तो भएको छ, किचन यो सफा गरिसकेँ होइन, यहाँनिर बर्तनहरू एरेन्ज गरिसकेँ, यहाँनिर चियाको कपहरू राख्ने जग्गा, अनि यो ग्यास भइगयो, यस्तो भयो होइन, यहाँनिर यस्तो गरेँ। तर यस्तै हो साथीहरू, यहाँ माथि यो भाँडाकुँडाहरू चाहिँ बेसी युज हुँदैन नि त, त्यसले गर्दा यो माथि राखेको। अझै यहाँनिर एउटा ताक बनाउनु छ होइन, अनि यहाँनिर एउटा ताक बनाउनु, दुईवटा जस्तो ताक बनाउनु छ। त्यहाँबाट यस्तै हो साथीहरू। यो क्लिन गरिसकेँ, अहिले चाहिँ पर्फेक्टली क्लिन भइसकिसक्यो। मेरो छोरी चाहिँ भर्खर आइसकिसक्यो स्कुलबाट। कस्तो लाग्यो? How was the day?
Kind of well. अलिअलि ठिकठाक।
अरू के खायो आज खाजामा?
बिहान
अह, स्कुलमा
सो टाइपो खायो अनि चिप्स खायो अनि क्याम्पा खायो।
क्याम्पा भनेको चाहिँ के हो? जुस, कोल्ड ड्रिङ्क्स किन खाएको?
कोल्ड ड्रिङ्क
दारिम खाऊ अब।
त्यसकै लागि आएको म।
म यहाँ त दारिम छिलेर राखिसकेको छु। आज चाहिँ उसले ब्रेकफास्ट लगेन नि त। अब चाहिँ 4 बजी हो, हाम्रो टी टाइम हो होइन, चिया बनाउने। अनि यहाँ सेलरोटी पनि दिनुभएको छ बडीले, बनाउँदिनँ, यहाँ राख न।
यहाँ पनि बनाउनु।
अब मोमो फिङ्गर बनाइबस्दिनँ नि।
किन कहाँ जान्छ?
कहाँ जान्छ अरे, दिनभरि काम गरेको गरेकै।
म पनि त स्कुलकै घुमेर पाएको होला।
मुख लाग्छ यसरी लाग्यो, मुख चाहिँ यत्तिको लाग्नुपर्छ है छोरीहरू।
मैले स्कुल घुमेर आएको जस्तो गर्छ हौ।
आम्मामा, मेरो लागि स्कुल गइदिएको जस्तो गर्छौ त तिमीले त।
मेरो लागि सफा गरिदिएर गरेको हो त।
अन्त मैले गरेँ भने त तिमीले पनि त्यही अनुसारले सिक्छौ त। यो चाहिँ इभिनिङ टाइममा चिया बनाउँदैछु। यहाँनिर उसले चाहिँ फिङ्गर खाने अरे, उसलाई चाहिँ चिया खाने भनेको चिया खाँदिनँ अरे, कफी खान्छु अरे। कफी दुई टाइम नो मना गरिदिएको हेर्नु न। अनि भर्खर स्कुलबाट आएर उयो खाँदैछ। तल गएर नानी नानी भन्दाखेरि पनि सुन्दैन पो त फेरि अटिरी।
कमी खान्छ गाइस।
साथीहरू यहाँ फिङ्गर र चिया खाने केटी, ए कफी खाने केटी चाहिँ यता छ है। त्यो पनि फिङ्गर पनि नर्मल होइन नि, रङ खुर्सानी, चाट मसला,
उचिङ
टेस्टिङ पाउडर हालेर बनाएर खान्छ। हुचिङ खानु हुँदैन नि त बेसी, हड्डी कुइनलाई कुइनला उसलाई हुचिङ
बारीले बारीको
के अरे। उता सर चाहिँ भर्खर आइपुग्नु भएको कामबाट हो।
चिया र रोटी, स्यालको रोटी र दुधको चिया।
ल हाम्रो घरमा उयो पनि छैन यिनीहरू त एउटा प्लेटमा पनि हालेर ल्याउँदैन। यो चाहिँ सिक्किमको रोटी है। र चाहिँ यहाँ स्किप सिक्दैछ हाम्रो नानीले चाहिँ। उफ्रा त उफ्रा न, त्यो पनि घरैभित्र पो छ है।
नगर्दैन नि गाइस, हेर्नु मलाई नाच्नु पुरा मनपर्छ हो। म ऐनामा हेरेर नाच्छु, ऐनामा हेरेर नाच्दा पनि भिडियो बनाइदिइहाल्छ।
के हुन्छ
स्किप खेल्नु आँटेको, स्किप
अब? बाल्कनी यस्तो भयो। यहाँ चाहिँ म फुल देखाउँछु ल, कति तल्ले फुल देखाएको भन्छ होला नि।
बिमारी बनायो गाइस मलाई।
यहाँ चाहिँ थप्छु नि, अझै छ नि।
यति खाएर स्किप खेल्दा खै हो,
तिमीलाई मैले जुत्ता बोकेर आऊ भनेको थिएँ, आयो कि?
बोकेर गएँ।
ए अन्त टोइलेटको बत्ती चाहिँ किन नमारेको?
मारेको थिएँ मैले त।
आप्पाको काम होला, अहिले डन्ठा भेट्छ हेर न।
खै चाबी?
चाबी नलिए आएँ मैले।
यस भुँडी घोच्यो।
दुईचोटि उफ्रिँदै।
ल, 24 ताल उफ्रिकन आएको।
हो, उफ्रिन्छ।
उफ्रियो साँच्चीमा। यति खाएर उफार्छ गाइस।
मामा, हामीले उफार्छ नि है, आफै उफ्रिन्छ।
सास बढ्यो।
त्यो भएर कफी नखाऊ, उचिङ नखाऊ भनेको बेसी।
चाबीले किन आउनु न?
जान्नै।
गीत बजाइदिउँ।
किन बजाउनु? यहाँ आरुचाले पनि फुलिरहेको छ है।
कपालहरू आउँछ नि त।
सानो खाँदिनँ त। उसलाई चाहिँ कसैले 1 रुपियाँ 2 रुपियाँ छ भने दिँदा हुन्छ, यहाँ बसिरहेछ माग्नुको लागि।
अल्लाह के नाम पे कुछ दे दो।
मा पानी हाल्ने ट्याम मेरो साथीहरू। बिहान पानी हाल्यो भने बेलुका यस्तो सुक्छ हो। काम भने चाहिँ यस्तै हुन्छ, फुलमा पानी हाल्नु, लुगा धुनु, पटाउनु, उठाउनु हो, यस्तै हो। योहरू चाहिँ भर्खर भर्खर सारेको कि, त्यसले गर्दाखेरि अलिक गाह्रो छ। यिनीहरू बढ्छ कि बढ्दैन कि। यहाँ दिउँसो भएपछि घाम टनटन लाग्छ, मान्छे चाहिँ जाडो। म चाहिँ खाना बनाउँदैछु साथीहरू हो। यता फ्राई हुँदैछ। सिक्नु पनि पर्छ नि हौ अन्त, 10 पुगिसक्यो। नानाले कभर गर्नु जानेन भने त लाज भइगयो त। म कभर। साथीहरू, अब चाहिँ हामी चाहिँ खाना खानु आँटेको। आजको भ्लग चाहिँ यहीँसम्म। So bye bye, good night सबैजनालाई।